सन्तोष सेनको मेगा प्रोजेक्ट बलिदानको मुख्य भूमिकाहरूमध्येको एक भूमिकामा अभिनेत्री ऋचा शर्मा अनुबन्धित भएकी छिन्। आउनुहोस्, यो खबरलाई आज मैले विशेष प्राथमिकताको साथमा लिएर आएको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। निर्देशक सन्तोष सेनले बलिदानको एक क्यारेक्टरमा अभिनेत्री ऋचा शर्मासँग कागजी सम्झौता भएको जानकारी दिएका छन्। शर्माले निभाउने भूमिकाको विषयमा भने सेनले खुलाएका छैनन्। यद्यपि चलचित्रमा उनको प्रमुख भूमिका रहेको उनले बताएका छन्। आगामी वर्ष 2081 को दशैंमा रिलिज हुने बलिदानबाट प्रमुख अभिनेताको रूपमा विराज भट्टका छोराले यसै चलचित्रबाट डेब्यू गर्दैछन्। विराज भट्टका छोरा समीर भट्टले लामो समयदेखि भारतको मुम्बईमा रहेर अभिनय, मार्शल आर्ट, नृत्य र द्वन्द्वको तालिमहरू लिइसकेका छन्। सन्तोषको मेगा प्रोजेक्टको रूपमा रहेको बलिदानको टिजर छायाङ्कन अगावै रिलिज भई व्यापक चर्चा भएको थियो। सम्भवतः नेपाली चलचित्रको इतिहासमा नै पहिलो पटक प्री प्रोडक्सनमा रहँदा नै टिजर रिलिज भएको हो। देशको अस्मिता जोगाउन एक युग पुरुष कसरी जन्मिन्छ भन्ने कथाको वरपर यो चलचित्र रहने निर्देशक सेनले बताएका छन्। यो चलचित्रलाई एक सार्वभौम महाकथा सन्तोष सेनले भनेका छन्। परिवर्तन र पहिचानको नाममा सोझा जनतालाई रक्तपातपूर्ण आन्दोलनमा होमिन लगाई बलिको बोको बनाउने गरेको र यसै चलचित्रमा फिल्म बनाउने तयारी आफ्नो रहेको सन्तोष सेनले बताएका छन्। आशुसेन फिल्म्स प्रणाली तथा सन्तोष सेनको प्रस्तुति रहने यस चलचित्रमा निर्माताको रूपमा पवन ब्राटकोस विष्ट तथा सहनिर्मातामा प्रेमपुरी रहेका छन्। र फाइनली गाइज, मैले तपाईँलाई जानकारी गराइहालेँ, यस चलचित्रमा अभिनेत्री ऋचा शर्मा अनुबन्धित भएकी छिन्। अब यस चलचित्रमा नीति शाह, प्रियङ्का कार्की लगायतका एक्ट्रेसहरू अनुबन्धित हुने कुरा चलिरहेको थियो, तर सन्तोष सेनले सरप्राइज गराइदिएका छन् दर्शकहरूलाई, मिडियाहरूलाई, सबैजनालाई। उनले ऋचा शर्मालाई यस चलचित्रमा एक क्यारेक्टरमा अनुबन्धित गरेका छन्। प्रमुख नायिकाको रूपमा भने अझै टुङ्गो लागिसकेको छैन, त्यसको खोजी कार्य जारी रहेको बताइएको छ। र यस चलचित्रमा नीति शाह, प्रियङ्का कार्की लगायतका केही एक्ट्रेसहरूलाई पनि देख्न सकिने अनुमान गरिएको छ। हेरौँ, त्यहाँमध्येबाट एक दुईजनाको नाम भने पक्कै आउने यसो अनुमान गरिएको छ। र तपाईँहरू चाहिँ कसलाई यस चलचित्रमा प्रमुख नायिकाको रूपमा हेर्न चाहनुहुन्छ, विराज भट्टका छोराले कोसँग रोमान्स गरेको हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट गरेर साथ दिनुहोला। र नेपाली चलचित्र र नेपाली चलचित्रको बक्स अफिस रिपोर्टको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सबैजनाले सब्सक्राइब पनि गरेर साथ दिनुहोला। Thank you so much.